Welcome back to my channel. I thousand सन्चो हुन्छ, म एकदम सन्चो छु। अनि आज चाहिँ हामी बनाएको न्यू डे न्यू ब्लग। अनि बिहान बिहान म उठिसकेको छु। अनि आज हामी बनाउन आँटेको एउटा चिज तपाईँहरूलाई थाहा छैन होला, हामी एउटा चिज बनाउन आँटेको, त्यो चिजको नाम हो फापरको रोटी।
फापरको रोटी।
यो फापरको रोटी चाहिँ अब म्यारिनेट गरेर तपाईँहरूलाई देखाउँछु हामी कसरी बनाउँछौँ भनेर। अनि यताको भ्यू यस्तो पुरै हुस्से पनि गयो, तर अब घाम पनि लाग्छ, सूर्य देवता प्रकट भइसक्नुभयो, अब घाम पनि लाग्छ। हामीहरूको जम्बु सुतिरहेछ, ठिक छ। अब यसको व्यवस्था पनि गर्नुपर्छ। अनि हिजोको मेरो रामेन, हामीहरूको रामेन च्यालेन्जमा चाहिँ तपाईँहरूले भिडियो नै हेर्नु भएन रहेछ, 0 भ्युज छ, किन यस्तो भनेर म भन्दिनँ, तर तपाईँहरूले हेर्नु भएको छैन। अनि हामीहरूको खसीहरू यत्र यत्र भइसक्यो। अब चाहिँ रेसिपी आउँछ है। अब चाहिँ हामी देखाउँछौँ कोदोको रोटी कसरी बनेको। अब चाहिँ हामीहरूको प्रक्रिया सुरु भइसकेको छ फापरको रोटी बनाउनु।
यहाँ धनियाँ, खोर्सानी,
अनि यहाँ धनियाँ, प्याज, खोर्सानी हालिसकेको छ। अनि यहाँ तावा तात्दैछ, यहाँ चाहिँ तेल छ। अब यो चाहिँ टक्क लाएर हाल्नुपर्ने हुन्छ यहाँ। अनि अब चाहिँ यहाँ चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। यहाँ तातिसकेको तेल।
स्टप गर्न एकछिन।
सो अब चाहिँ यो फापरको रोटीलाई यसमा हाल्नुपर्ने हुन्छ। तेल पनि तातिसक्यो। अब यो फापरको रोटीलाई चाहिँ अब त्यसमा हाल्नुपर्ने हुन्छ। हेर्नु है कसरी हालिन्छ, नेपाली स्टाइलले बनाएको त्यहाँदेखि होममेड कोदोको रोटी। तपाईँहरू पनि खानु होला, स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ। कोदोको रोटी पाकिसक्यो, पुरै बाफ उडिरहेको छ, तातो तातो, झन् चिसोमा खतरा। हुस्से पनि आएर गइसक्यो। अनि यहाँ कोदोको रोटी चाहिँ अर्को पनि चल्दैछ। अब चाहिँ यो सबै बनिसकेर चाहिँ म तपाईँहरूलाई देखाउँछु। गाइज, अहिले चाहिँ हामीहरूको पाकिसक्यो, कमेन्टमा भन्नु होला। फापर रोटी चाहिँ पाकिसक्यो। अनि अब चाहिँ म यसलाई टेस्ट गर्छु कस्तो छ। जाडोको मौसम छ, हेर्नु कस्तो लिगलिला छ। अनि अब चाहिँ यो खानुपर्ने हुन्छ, कस्तो छ हेर्नु, टेस्टमा भन्छु तपाईँलाई। दामी, भर्खर चाहिँ पाकेको, तातो तातो। ठिक छ। अब चाहिँ म तपाईँहरूलाई मिल्छु। हुन्छ भने सब्सक्राइब गर्नु होला अनि बेल आइकनलाई चाहिँ हेर्नु होला। अनि साथ सपोर्ट चाहिँ देखाउन चाहिँ नबिर्सनु होला। अब चाहिँ आजको भ्लगलाई चाहिँ यति नै अन्त्य गर्न चाहन्छु। राम्रो लाग्यो भने के गर्नुपर्छ, like and subscribe, hit the bell icon। यति भन्दै म आजलाई बिदा लिन चाहन्छु। भोलि चाहिँ आउँछ न्यू डे न्यू भ्लग, हेर्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ म डेली भ्लगिङ गर्ने ट्राई गर्छु। अनि आज भ्लगलाई यति नै। राम्रो लाग्यो भने के गर्नुपर्छ भने हिट the bell icon। यति भन्दै म आज बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।